सम्पूर्णमा नमस्ते। सेयर नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। मनकामना स्मार्ट लघुवित्त वित्तीय संस्था लिमिटेडले आइपिओ खोल्नको लागि नेपाल धितोपत्र बोर्डसँग अनुमति मागेको थियो र 6 गते अनुमति पाइसकेपछि आज तत्कालै उसले आज नै मिति तोकिसकेको छ। धितोपत्र निष्कासन खुला मिति चाहिँ 2078 3 महिना 17 गतेको दिन छ र यो भर्न सक्छौँ यो 17 गतेदेखि हामी र बन्द हुन्छ। हाम्रो सकिने डेट रहेको छ 3/1/21 मा र ब्याङ्क समय पश्चाताप र अनि यो अब त्यो दिनसम्म नभरेमा, बाँकी भएमा, कसैले नभरेमा चाहिँ फेरि डेट आवेदन नपुगेमा चाहिँ डेट बढ्नेछ र त्यो 3/31 सम्म हुनेछ, जुन असम्भव छ। अहिले त 18-20 लाखले भर्छन्, यो चाहिँ 31 सम्म जाने कुनै पनि चान्स छैन। र यसमा हामीले कति किता दिन पर्छ त? अब कति कितादेखि कति कितासम्म दिन पाइन्छ त? अब न्यूनतम 100 10 किता दिन पाइयो, अधिकतम चाहिँ 1000 किता दिन पाइयो। यसको मूल्य चाहिँ 100 रुपियाँ हुन्छ। र अब यसमा धेरै दिन आवश्यक छैन, यसमा 1000 रुपियाँ मात्र लगाए पुग्छ। 10 किताको लागि मात्रै एप्लाई गर्नुहोला। कम्पनीले आफ्नो जारी पुँजीको 12 करोड 11 लाख 50 हजार मध्ये 32.11% हुन आउने रु 3 करोड 89 लाख रकम बराबर प्रति सेयर 100 का दरले 3 लाख 89 किता सेयरमध्ये 6058 किता अर्थात् जारी पुँजीको 0.5% कर्मचारीका लागि छुट्याएको छ र 19,450 किता अर्थात् कुल निष्कासनको 5% सेयर म्युचुअल फन्ड सामूहिक लगानी कोषका लागि छुट्याएको छ र बाँकी रहेको 3,63,492 किता सर्वसाधारणका लागि रहेको छ। र हामीले चाहिँ भर्न पाउने अब सर्वसाधारण यदि हो भने 3,63,492 कितामा हामीले आवेदन दिनुपर्ने हुन्छ। अब यसको रेटिङको कुरा गर्ने हो भने यसले रेटिङ चाहिँ इक्रा एनपी आइआर बी माइनस पाएको छ। यस्तै सेयर सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला। र हजुरलाई मनमा लागेका जिज्ञासाहरू हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म सम्भवतः सम्पूर्ण कमेन्टहरूको रिप्लाई गर्ने नै छु। आजको लागि यति नै, हामी पछि अर्को भिडियो ल्याउने छौँ। हवस् त, धन्यवाद।